नमस्कार है।
हजुर नमस्कार।
यो जुन सौन्दर्य जोडीमा तपाईँले पनि पार्टिसिपेट गरिरहनु भएको छ है, यो एजमा अब तपाईँले पार्टिसिपेट गरेछ है, युथ जेनेरेसनहरूमा समाजमा यसलाई कसरी म्यासेज दिन चाहनुहुन्छ नि?
हजुर हजुर, मैले पनि यसमा हजुर हजुर। म एकदमै 80 वर्ष पुग्न आँटेको, 77 इयर्स ओल्ड हो।
हजुर,
तर अब नयाँ जेनेरेसनलाई चाहिँ हाम्रो वेशभूषा, हाम्रो गोर्खा नेपालीहरूको वेशभूषा के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर चाहिँ त्यो उहाँहरूलाई अब देखाउनुको लागि, उहाँहरूलाई त्यो परिचय, त्यसको परिचय दिनुको लागि त्यो चाहिँ यस्तो रहेछ हाम्रो गोर्खाको भनेर पुरानो पुरानो छ। अहिले दौरा सुरुवाल र टोपी मात्रै लगाएर पनि नहुने त्यो हो कि, तर त्यो परिधान र वेशभूषा चाहिँ कस्तो हुनुपर्छ त्यसको विषयमा चाहिँ मैले अलिकति इच्छा राखेर बटुलेको छु र यहाँ नानीहरू सबैलाई अनि अरू दर्शकहरूलाई पनि यसको ज्ञान होस् भनेर मैले कोसिस गरेको भएको।
ज्यू ज्यू। जाति र समाजको लागि भनौँ भने है, संस्कृति र रीतिरिवाज परम्पराको कुरा गर्नु हो भने तपाईँ धेरैवटा नाटक मञ्चनबाट पनि धेरै समाजमा यस्ता सन्देशहरू बाँडिसक्नु भएको छ है। र आज आएर एउटा सौन्दर्य जोडीको रूपमा अब एउटा म्यासेजको रूपमा तपाईँले अब यो दिने म्यासेज दिन खोजिरहेको छ यो एजमा पनि है।
हजुर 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 हजुर
अब अहिलेको युथ जेनेरेसनहरूलाई नै अब कुरा गर्नुपर्दाखेरि धेरै अब पश्चिमी संस्कृतितिर झल्किरहेको छ है।
हजुर हजुर।
अब उहाँहरूलाई चाहिँ अब पुनः फेरि आफ्नै संस्कृतितिर फर्काउनु कतिको यसलाई चुनौतीको रूपमा कसरी हेर्नुहुन्छ?
यसलाई अब अहिले हाम्रो नयाँ जेनेरेसन छन्, यो जेएनजीको ग्रुपहरू भन्ने अहिले चल्दैछ।
ज्यू ज्यू ज्यू
यिनीहरू अब भविष्यमा आएर समाजको कर्णधार, देशको कर्णधारहरू हुन् होइन।
ज्यू ज्यू एकदम।
अन्त उनीहरू नै अब त्यो बाटोमा छैनन् भन्ने भड्किएको छन् भने त समाज पनि देश पनि अब लथालिङ्गै हुने स्थिति अब आइसकेको छ। किनभने उहाँहरू मोबाइलको एकदम मोबाइलको उसमा मात्रै, त्यसमा मात्रै भर परेर बस्ने भइसकेका छन्। अनि त्यसमा कतिवटा कुराहरू हाम्रो त पाएको छैनौँ नि त, हामीले त हाम्रो कुराहरू पनि पाएको छैनौँ होइन, देखेको छैनन् पनि कतिवटा कुराहरू।
ज्यू ज्यू।
र उहाँहरूलाई यो एउटा मेसेज पनि दिएँ, म यत्रो उमेरको मान्छे भएर पनि म नानी तिमीहरूलाई चाहिँ हाम्रो वेशभूषा परिधानको विषयमा तपाईँहरूले एक एकवटालाई ज्ञान राख्नुहोस् हो भने, नभए पनि यो कसैले के लगाएको छ भने यो के हो भने बिर्के टोपी, काँचोपी टोपी हो, यस्तो कुराहरू त तिनीहरूलाई ज्ञान होस् भनेर मैले यो गर्दैछु। अनि यो एउटा म जे पनि नाटकहरू हजुरले भन्नुभयो, धन्यवाद, हेर्नुभएको रहेछ।
ज्यू ज्यू ज्यू।
नाटकहरूमा होस् जेमा होस् एउटा जनसाधारण मेसेज, युथलाई मेसेज दिने नै काम गरेर आइरहेको छु। र यो पनि एउटा हाम्रो युथ जेनेरेसनलाई नै अघि क्या एउटा मेसेज दिउँ भनेर नि गोर्खाहरूको वेशभूषा परिधानहरू चाहिँ कस्तो हुन्छ भनेर त्यसले मैले यो आँट लिएर चाहिँ यसमा भाग लिएको छु।
जस्तो अब तपाईँले नि अब धेरैवटा अब नाटकको एउटा माध्यमबाट होस्, धेरै विधाबाट तपाईँले अब यो समाजलाई अब सन्देश दिइरहेको, समाज यसमा कतिको जागरुकता आइरहेको छ, समाज यो प्रतिको कति गम्भीरता छ, के लाग्छ?
अलिकति यसलाई अलिकति साह्रै गम्भीर भएका छैनन् नानीहरू सबै कि उनीहरू यसो हो होला माथि माथि तैरेको जस्तो मात्रै छन्, हो भन्छन्, हाम्रो संस्कार संस्कृति बाँच्न बचाउनुपर्छ त्योपट्टि चाहिँ लागेको छैनन् हो कि।
ज्यू।
र यसलाई चाहिँ चुनौती नै हुन्छ यो चाहिँ हामीलाई। हामी जुन चाहिँ अलिकति उमेर ढल्केका छौँ, जसले हाम्रो संस्कार संस्कृतिहरू मन पराउँछ, उनीहरूलाई चाहिँ हामीलाई चुनौती भएको छ। र ती नानीहरूलाई चाहिँ अब यो सबै देखाउने अनि आफू पनि सभ्य भएर हिँड्ने होइन, हामी सुसंस्कारी भएर हिँड्ने त्यो कुराहरू चित गराउनु चाहिँ हामीले कोसिस गर्दैछौँ। तर यो चाहिँ निकै गहन विषय रहेछ, अनि गहिरो छ, अनि यो अप्ठ्यारै छ। कति नानीहरू त अब च्यालेन्ज पनि गर्छन्, नानी तिमीले यस्तो के हो भनेर सोद्धाखेरि उनीहरू या बुढो मान्छे के भन्छ भन्छन् त्यस्तो। तर हामीले त्यहाँबाट ज्ञान दिने कुरा गर्छौँ। अहिले त्यो स्थिति यति साह्रो ऊ छ कि माने अब एकदम गहिरो रूपमा सोच्नुपर्ने स्थिति आएको छ। र हामी सबैले नै यसलाई सोचेर यो जुन चाहिँ माध्यम भएर अहिले नेपाली वेशभूषाको स्त्री पहिरन छ, पुरुष पहिरन छ, त्यो प्रसार गर्ने कोसिस गर्नु चाहिँ उहाँहरूको ठुलो योगदान यसमा रहेको छ। र त्यसैलाई सहयोग गरौँ, त्यसलाई पनि सपोर्ट गरौँ भनेर म चाहिँ यहाँ उपस्थित भएको छु।
यो जुन संस्कृति परम्परा रीतिरिवाज है, यसलाई वर्चस्व गर्नुको लागि विशेष अब अहिले तपाईँको यो एजमा पनि तपाईँ आएर आज है यहाँनिर जुन नारी सशक्तिकरणद्वारा यो आयोजन गरिएको है यो सौन्दर्य जोडीमा तपाईँले पनि आफ्नो सहभागिता जनाइरहेको छ।
हजुर हजुर हजुर
विशेष अब जाँदा जाँदा चाहिँ सम्पूर्ण अब जति पनि दर्शकहरूले अब हेरिरहेको छ यति बेला उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर उहाँहरूलाई अब यही सन्देश दिन्छु म मेरो तर्फबाट भनौँ। अन्त यो अहिले जुन प्रतियोगिता हुँदैछ, सौन्दर्य हट्न प्रतियोगिता, सौन्दर्य प्रदर्शन प्रतियोगिता, नेपाली वेशभूषा है, स्त्रीको है कस्तो हुन्छ पहिरन, पुरुषको पहिरन हुन्छ पहिरन, त्यसको देखाइरहेको छ। र उहाँहरूले एकदम अलिकति ध्यान दिएर आफ्नो घरको छोराहरूलाई यो हेरिसकेपछि आफ्नो छोराहरूलाई अथवा नाता नातिनीहरू सबैलाई छ, नानी यो यस्तो चिज हो, हामी बाँच्नु हो भने हाम्रो संस्कार संस्कृति बाँच्नुपर्छ। तिमीहरूले जुन चाहिँ माग गर्दैछौ अहिले त्यो बचाउनु हो भने पनि यो संस्कार संस्कृतिको जोगडा गर्नुपर्छ भनेर चाहिँ तपाईँहरू सबैले दर्शकवृन्दहरूले पनि यो चेतना जगाइदिनुहोस् अनि उनीहरूको दिमागमा हालेर यसलाई वृद्धि गर्ने काम गरिदिनुहोस् भन्दै म तपाईँहरूलाई नमस्कार गर्दछु।
हजुर, सुन्नु नाम चाहिँ
म टि.बी. बराइली, बिजनबारी।
बिजनबारी।
हजुर, बिजनबारी।